यो संसारमा छौँ, दुःख र कष्टमा छौँ भन्दै हुनुहुन्छ भनेदेखि आज म तपाईँलाई एउटा खुसीको खबर चाहिँ म अवश्य सुनाउँछु। त्यो चाहिँ के हो भनेदेखि परमेश्वरले यो संसारमा तपाईँ र हामीलाई योजनाबद्ध तरिकाले राख्नु भएको छ। गर्व गर्नुहोस् प्रिय, किनभने ख्रीष्ट येशूमा तपाईँहरू यति महान योजनाले बनाइनु भएको छ नि। यर्मिया 29:11 पदले भनेको जस्तो तपाईँमा हरेक योजना छ। पिताले पुत्र पठाउनु भयो, योजनाबद्ध तरिकाले पठाउनु भएको छ यो संसारमा, ताकि संसार बाँचोस् भनेर र मानिसले जानोस् भनेर, मानिसले बुझोस् भनेर। जसरी उहाँले मानिसलाई यो संसारमा राख्नुभयो, अर्को कुरो चाहिँ के छ भने परमेश्वर आफै पनि यो संसारमा मानिस बनेर आउनुभयो। अनि यो संसारमा तपाईँ हामीलाई जसरी परमेश्वरको इच्छा चाहना छ, प्रिय, हामी यो दुःख भयो, मलाई यो भएन त्यो भएन होइन, तर पहिलो पोइन्ट चाहिँ परमेश्वरलाई प्रेम गर्नुहोस् र अनि आफ्नो योजनालाई जान्ने कोसिस गर्नुहोस्, ताकि परमेश्वरले भन्नुहुन्छ मैले तँलाई हरेक योजना राखेर बनाएको छु। आज हामी गुनासो गर्ने योजनाले भरिएका छौँ भने प्रिय, अबको दिनमा हामीलाई आवश्यकता छ हामी परमेश्वरको प्रेममा अगाडि बढेर उहाँको योजनालाई, उहाँको सिद्ध योजनालाई थाहा गर्नको निम्ति चाहिँ हामी यो संसारमा छौँ। तपाईँलाई पनि थाहा हुनुपर्छ कि यो संसारमा बसेर, यो संसारमा जिउँदै गर्दाखेरि आज हामी चर्चलाई एउटा कुरो भित्रबाट याद होस् कि कहिल्यै पनि नबिर्सिनुहोस् कि यदि तपाईँलाई परमेश्वरले बनाउनु भएको, परमेश्वरले प्रेम गर्नुभएको र परमेश्वरले यो संसारमा राख्नुभएको हो भने तपाईँले वास्ता, फिकिर, चिन्ता छाडेर अब तपाईँले दिन आएको छ परमेश्वरको योजना मलाई थाहा हुनुपर्छ भन्ने दिन। आमेन। हाम्रो आउने सन्तानको निम्ति उहाँले यसलाई थामिराख्नु भएको छ। त्यस कारणले तपाईँ र हामीले परमेश्वरलाई प्रेम गर्नै पर्छ। उहाँ प्रेमको परमेश्वर हुनुहुन्छ। मानिसप्रति किन परमेश्वरको यस्तो प्रेम? मानिसलाई किन परमेश्वरले यत्रो अनुग्रह गर्नुभयो? किनकि उहाँले आफ्नै स्वरूप र समानतामा हामीलाई बनाउनु भयो। त्यो कारणले गर्दाखेरि परमेश्वरले मानिसलाई यति प्रेम गर्नुहुन्छ। आमेन।